नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन खलाबलामा। माउन्टेन खलाबलाको आजको कार्यक्रममा हामीले कुनै पनि अतिथिलाई स्टुडियोमा बोलाएका छैनौँ र आज हामी अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक स्थलमा आइपुगेका छौँ। आज हामी जुन स्थानमा आएका छौँ त्यो स्थानलाई परम्परागत रूपमा मञ्जुश्रीको वासस्थान अर्थात् मञ्जुश्रीको यो उत्पत्ति स्थलको रूपमा पनि चिनिन्छ भने अहिले यो स्थानलाई सरस्वती स्थान भनेर प्रचार गरिएको छ। एउटा नेपालको इतिहास बोकेको अर्थात् उपत्यकाको निर्माण गर्नुभएका महामञ्जुश्रीको आगमन स्थलको रूपमा पहिचान रहेको यस स्थललाई अहिले सरस्वती मन्दिरको रूपमा सरस्वतीकरण गर्ने कार्य भएको हामीले पाएका छौँ। यो हामीले किन भन्न बाध्य भयौँ त भन्दाखेरि आज हामी यहाँ आउँदाखेरि गुगल म्यापदेखि लिएर यहाँका मान्छेहरूलाई, स्थानीय बासिन्दाहरूलाई सोद्धाखेरि पनि यहाँ मञ्जुश्री र ससमा देव भनेर भन्दाखेरि नचिन्दो रहेछ, सरस्वती मन्दिर भनेर भनेपछि चिन्दो रहेछ। जबकि सरस्वती र मञ्जुश्रीको भिन्नतालाई हेर्ने हो भने नारी र पुरुषको विभेद रहेको छ। अर्थात् सरस्वती भन्ने बित्तिकै वीणा र बोकेको महिला रहेको छ भने मञ्जुश्री भन्ने बित्तिकै खड्ग बोकेको पुरुषको रूपमा रहेको छ। यसरी दुई भिन्दा भिन्दै लिङ्ग छुट्टिएको भए तापनि यसलाई मञ्जुश्रीलाई समेत सरस्वती बनाउने अहिले जुन कार्य भएको छ यो किन भएको छ? यसरी एउटा इतिहासलाई मेट्ने काम भएको हो कि भन्ने शङ्का र चिन्ता अहिले व्यापक भएको छ। र सँगै यहाँ एउटा सरस्वतीको मन्दिर पनि निर्माण भइरहेको हामीले देखेका छौँ र यहाँका परिसरहरू पनि निर्माण भइरहेको देखिरहेका छौँ भने यता मञ्जुश्रीको परिसर पनि निर्माण भइरहेको हामीले देखिरहेका छौँ। यसरी एउटै क्षेत्रमा दुईवटा मूर्तिहरू, दुईटा भगवानको वासस्थानको रूपमा यो अहिले बन्न खोजिरहेको छ। कतै यसले धार्मिक द्वन्द्व निम्त्याउने हो कि भन्ने शङ्का पनि उत्तिकै उब्जिएको छ। तर बुझ्नुपर्ने र हामीले गर्नुपर्ने कार्य भनेको इतिहासलाई संरक्षण गर्नु हो, हाम्रो इतिहासलाई हामीले बचाउनु हो। तसर्थ यो इतिहासलाई हेर्ने हो भने यो स्थान सरस्वतीको स्थान नभएर मञ्जुश्रीको स्थान रहेको छ भन्ने कुरा यहाँ रहेको गुफाले पनि देखाउँछ र यहाँ रहेका प्रत्येक घटना, यहाँ रहेका प्रत्येक प्राकृतिक वस्तुहरूले पनि यो कुरालाई पुष्टि गरिरहेको अवस्था छ। आज यसै विषयमा कुरा गर्नको लागि हामी यो स्थानमा आएका छौँ र यहाँका आनीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। योभन्दा केही समय अगाडि मात्र हामी मन्दिरभित्रै बसेर यहाँका पुजारीसँग पनि कुरा गरिसकेका छौँ र मन्दिरको बारेमा हामीले जानकारी पनि लिइसकेका छौँ। दर्शकवर्गलाई केही समयपछि त्यो पनि हामी देखाउनेछौँ। अहिले म आजका अतिथिको रूपमा हामीले आमन्त्रित गरेका यस महामञ्जुश्री गुरु स्मृति ध्यान गुम्बा भन्छ, गुठी भन्छ, गुरु गुठी संस्थाका आनीलाई हामीले निमन्त्रणा गरेका छौँ र उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ।
गुरु गुठी
तसर्थ आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दछौँ। जोजोलोपा, नमस्कार।
नमस्कार।
यहाँको परिचयबाट कार्यक्रम सुरु।
मेरो परिचय राज्यप्रभा शाक्य बुद्धाचार्य हो। म योभन्दा अगाडि दोलखामा बस्थेँ र दोलखाबाट म 2065 सालमा यहाँ आएको हो। तर यो ठाउँमा आउनु पनि मेरो सायद यो संयोग हुनुपर्छ। म हेलम्बु जाने मेरो योजना थियो, हेलम्बुमा बस्ने योजना थियो। तर कता कताबाट मलाई मेरो बुवाको परिवार भनौँ, फुपूहरूले चाहिँ होइन तिमी हेलम्बु जानु हुँदैन, तिमी यहीँ नजिकै बस्नुपर्छ, परिवारलाई हेर्नुपर्छ, बुवाआमालाई हेर्नुपर्छ भनेर चाहिँ मलाई यहाँ ल्याएर राख्नुभयो। र म यहाँ आएर यहाँ आनीलाई भेटेर, पुण्यसभा आनीलाई भेटेर हुन्छ त अब म नजिकै घरमा पनि अब बुवाआमालाई हेर्नुपर्छ या स्याहार गर्नुपर्छ भनेर चाहिँ म यहीँ बसियो। तर मलाई लाग्छ यो एउटा मेरो जीवनको एउटा अविस्मरणीय घटनासँग जोडिने कालखण्डले गर्दा अथवा मेरो कर्मक्षेत्र नै यो यहाँ भएकोले मलाई चाहिँ यहाँ स्थापित म हुन पुगेको हो कि जस्तो भन्ने चाहिँ मलाई अहिले भान हुन्छ।
यहाँ बस्नुभएको कति भएको छ?
म यहाँ बसेको चाहिँ 2065 साल माघ महिनामा आएको हो म।
मैले कि सुरुमा पनि भने कि यो जुन ऐतिहासिक स्थल रहेको छ यो स्थानको बारेमा अहिले जुन जनमानसमा अझ हेर्ने हो भने गुगलमा समेत तपाईँको यो स्थानको नाम अर्कै रहेको छ।
हजुर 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 हजुर।
यो भयो कसरी?
अब यसको इतिहास भन्नुपर्दा र यसको यहाँको घटनाक्रमहरू भन्नुपर्दा सबैभन्दा म अलिकति इतिहासलाई कोट्याउन चाहन्छु। यो इतिहास, यहाँको इतिहास भनेको धेरै नै पुरानो पौराणिक इतिहास हो। जुन इतिहासलाई हामीले खोतल्दै जाँदाखेरि यो स्थान भनेको काठमाडौँ उपत्यकाको उद्गम स्थलको रूपमा हामीले मान्न सक्छौँ। किन त भन्दाखेरि जब स्वयम्भू भगवानको उत्पत्ति भयो, स्वयम्भू भगवानको उत्पत्ति भएको कुरा स्वयम्भू भगवानको उत्पत्ति भएको कुरा पञ्चशीर्ष पर्वत, चीनको पञ्चशीर्ष पर्वतमा बस्नुभएका महामञ्जुश्री गुरुले थाहा पाउनु भएपछि उहाँ दोलखा नगरकोट हुँदै आउनुभएको र यहाँ पहिलो वासस्थान हो उहाँको है। जुन अहिले पनि त्यो गुफा छ, त्यही गुफाको बाटो भएर उहाँ आउनुभएको र यहाँ 3 दिन 3 रात बस्नुभएको भन्ने चाहिँ इतिहासमा छ। इतिहास भन्नाले यहाँको हाम्रो वंशावली, स्वयम्भू पुराण, स्वयम्भू महाचैत्य, जुन महाचैत्य चाहिँ पाटनका पण्डित हेमराज शाक्यले 20 वर्षसम्म स्वयम्भूमा बसेर अध्ययन अनुसन्धान गरेर लेख्नुभएको स्वयम्भू महाचैत्यमा मजाले उल्लेख गर्नुभएको छ कि महामञ्जुश्री दोलखा नगरकोट हुँदै हुँदै आउनु भएर त्यो यो लासापाको ओढार हुँदै यहाँ बस्नुभयो, 3 रात 3 दिन, 3 दिन 3 रात यहाँ बस्नुभएको भन्ने कुरा छ। र यहीँबाट नै उहाँले काठमाडौँ उपत्यकाको पानी, त्यो बेलामा त काठमाडौँ उपत्यकाको त दह थियो जसलाई नागदह भनिन्थ्यो, त्यो नागदहलाई अवलोकन गर्नुभयो र पानीको गहिराई पनि हेर्नुभयो उहाँले। त्यो पानीको गहिराई हेर्नको लागि उहाँले 3 ठाउँमा बान हान्नुभएको छ। जुन 3 ठाउँमा बान हानेको एक ठाउँ भनेको हाम्रो पशुपति के अरे हाम्रो च्याबेलको गणेशस्थान एक त्यहाँ, अर्को पाटनको झ्याटाबहालमा है, अनि अर्को भनेको असनको अन्नपूर्ण देवताको अगाडि जहाँ माछाको त्यहाँ ऊ छ, के भन्छ एउटा आकृति छ, त्यहाँनिर छ। यसरी 3 ठाउँमा पानीको त्यो मापन गरिसकेपछि, गहिराई मापन गरिसकेपछि उहाँले 4 ठाउँमा पानी काट्नुभएको छ। त्यो 4 ठाउँमा पानी काटेको कहाँ कहाँ त भन्दाखेरि पहिलो गोकर्ण गल्छी, त्यसपछि आएर पशुपतिको गौरीघाट गल्छी, जहाँ मिला यो हाम्रो महायानी परम्परा अनुसार ध्यान गर्नुभएका मिला यो तिलोपा र नारोपाले ध्यान गर्नुभएको ठाउँमा पशुपतिको जो यो हाम्रो गौरीघाट गल्छी 2 ठाउँ भयो। त्यसपछि आएर चोभार गल्छी, अनि अन्तिममा आएर बाँकी रहेको पानी सबै पठाउनुको लागि उहाँले कोटवालमा पानी काट्नुभयो। यसरी 4 ठाउँमा पानी काटेर पानी पठाएर यहाँको नागहरूको लागि वासस्थान चाहिँ उहाँले 2 ठाउँमा वासस्थान बनाइदिनु भयो, एउटा टौदह, एउटा धान्यदह। जुन धान्यदह अहिले चाहिँ लोप भइसकेको छ, टौदह पनि अहिले सीमित हुँदै हुँदै सानो केही मतलब सानो आकारमा आइसकेको छ। यसरी उहाँले नागको लागि त्यसरी वासस्थान बनाएर उहाँ चाहिँ यहाँ बस्नुभयो र यहाँको परिकल्पना गरेर उहाँ स्वयम्भूमा जानुभयो। र उहाँले त्यहाँ बसेर पानीको गहिराई नापिसकेपछि त्यसरी पानी सबै काटेर पठाइसकेपछि उहाँले बस्ती बसाल्नुभयो। त्यो बस्ती भनेको कहाँ हो त भन्दाखेरि पहिलो बस्ती भनेको लाजिमपाट हो, जुन अहिले हामीले इतिहासलाई खोतल्दै गयौँ भने बल्ल थाहा पाउँछौँ, त्योभन्दा अगाडि हामीलाई थाहा थिएन। जुन लाजिमपाटको नाम पहिला मजिमा पाट थियो, त्यसपछि आएर लाजिम के अरे यो मजिमा पाटबाट लाजिमपाट भयो अहिले होइन, मन्जुपटनबाट मजिमा पाट, पहिला मन्जुपटन मजिमा पाट, त्यसपछि अहिले लाजिमपाट भएको छ। यसरी उहाँले लाजिमपाटमा बस्ती बसाल्नु भएर उहाँले आफूसँग आएका 20 जना शिष्यमध्ये उहाँले धर्माकर भन्ने नाम गरेको व्यक्तिलाई उहाँले राजा बनाएर उहाँले यहाँ राज्याभिषेक गरेर उहाँ बस्नको लागि उहाँले अहिले विशाल यो हाम्रो बालुवाटारमा उहाँलाई एउटा दरबार बनाइदिएर उहाँलाई यहाँ स्थापित गरेर राजा स्थापित गरेर जानुभएको हो। र उहाँले पञ्चशीर्ष पर्वतको सिम्बलको रूपमा उहाँले अहिले हाम्रो जितपुर फेदी त्यहाँ पाँचवटा स्तूपा पनि बनाइदिनु भएको छ, जसलाई अहिले पाँच माने भनेर प्रख्यात छ। अहिले त्यहाँ 3वटा मात्रै स्तूपा बाँकी छ, 2वटा चाहिँ पहिरोले भत्काइसकेको छ। यसरी यहाँ चाहिँ यो मञ्जुश्रीले यहाँ मतलब चाहिँ यो काठमाडौँ उपत्यकालाई बस्ती बसालिसक्नु भएपछि उहाँ केही दिन यहाँ बस्नुभयो, उहाँ जानुभयो। तर उहाँ जानुभएको रुट पनि यही नै हो, किनभने त्यो इतिहास हेर्दाखेरि उहाँ फर्किने क्रममा उहाँको शिष्यहरूले चाहिँ अब तपाईँ फर्किनुहुन्छ, अब हामीले कुन आधारमा हामीले तपाईँलाई चाहिँ मान्ने, कुन आधारमा हामीले चाहिँ धर्म अभ्यास गर्ने भन्दाखेरि म यहाँ आफ्नो सशरीरमा जाने होइन, मेरो शरीर परित्याग गरेर जाने हो। त्यही भएर तिमीहरूले चाहिँ मलाई यही शरीरलाई चाहिँ तिमीहरूले स्तूपा बनाएर तिमीहरूले मेरो आराधना गर्नु भनेको हिसाबले यहाँ चाहिँ उहाँको शिष्यहरूले यहाँ एउटा स्तूपा पनि बनाउनु भएको थियो अरे। जुन स्तूपा चाहिँ यहाँको त्यो ठुलो ढुङ्गा तल अहिले हामीले पोखरी बनाएका छौँ, त्यो ढुङ्गा खसेर त्यो स्तूपामा लागेर त्यो स्तूपा चकनाचुर भएर तल गएर पुजारीको घरमा बजारिन गयो हैन। यसरी भइसकेको यो यसरी इतिहास बोकेको कुरालाई 2069 सालमा जब मैले यहाँ आइसकेपछि यो यहाँको अवस्था अहिले जस्तो थिएन, यो पुरै भिरालो थियो, सबै काँडाको यो सिस्नुको घारी, बनमाराको घारी, अनि त्यसपछि आएर यो कुरोको घारी थियो। अनि म जहिले पनि त्यो उकालो, त्यो भर्याङ उकालो ओह्रालो गर्दाखेरि म जहिले पनि कल्पना गरेर हिँड्थेँ, म यो ठाउँलाई यो यस्तो डम्पिङ साइट छ, यसलाई राम्रोसँग चाहिँ बनाउन पाए, यो एउटा चाहिँ इतिहास बोक्थ्यो यसले, यो त काठमाडौँ उपत्यकाको इतिहास बोकेको ठाउँ हो भनेर म जहिले पनि त्यो कल्पना गरेर हिँड्थेँ, म त्यो मनमा त्यो बुन्दै हिँड्थेँ। त्यही क्रममा मैले 2068 सालमा मैले चाहिँ जल उत्पन्न प्रकोपमा गएँ, म पुल्चोकको जल उत्पन्न प्रकोपमा गएँ। त्यो बेलामा त्यहाँ चाहिँ प्रकाश थापा भन्ने डिजी हुनुहुन्थ्यो, उहाँलाई भेटेँ, कुरा गरेँ। उहाँले पहिलोचोटि त मेरो कुरा मान्नु भएन, कुरै सुन्नु भएन। त्यसपछि सहायक डिजी चाहिँ उहाँ हाम्रो साँखुको हुनुहुन्थ्यो, गौरीशङ्कर बसी भन्ने हुनुहुन्थ्यो, उहाँलाई भेटेँ, उहाँसँग कुरा गरेँ। उहाँले पनि खासै त्यति चासो दिनु भएन, तैपनि मैले जाने निरन्तरता मैले छोडिनँ। 2 वर्ष म निरन्तर म धाइरहेँ। यहाँको विषयमा पनि मैले लेखेर दिएँ। दिएपछि 2 वर्षपछि उहाँ चाहिँ म देखेर खोइ के लाग्यो उहाँलाई, एकैचोटि मलाई 11 लाख रुपियाँ विनियोजन गरिदिनु भयो। त्यही 11 लाख विनियोजन गरिदिनु भएपछि त्यहाँदेखि 2076 सालसम्म निरन्तर मलाई चाहिँ यो बजेट चाहिँ उहाँले विनियोजन गरिदिनु भयो। त्यसैको परिणामस्वरूप अहिलेको यो जति पनि संरचनाहरू छ त्यो छ। अनि त्यसपछि यो जब यो संरचनाहरू तयार भयो, तयार भइसकेपछि 2072 सालमा भूकम्प आएको, 70 सालमा, 70-71 सालमा चाहिँ अब यो राजनीतिक ऊ भनौँ या के भनौँ थाहा छैन, एकजना हाम्रो भक्तपुरको, म नाम नलिउँ उहाँको, उहाँले चाहिँ यहाँको मान्छे केही मान्छेलाई हातमा लिएर चाहिँ यो सरस्वती स्थान हो, यो मञ्जुश्रीको स्थान होइन, त यहाँको बासिन्दालाई चाहिँ इन्डाइरेक्टली रूपमा चाहिँ बुद्धिस्ट बनाउन लगायो भनेर चाहिँ उहाँले सरस्वतीको मूर्ति ल्याएर यहाँ स्थापना गर्ने उहाँले जमर्को गर्नुभयो यहाँको।
यो गुफामा
हजुर, यो गुफामा पहिला त उहाँले यो मूर्ति नै निकाल्ने, त्यो मूर्ति यहाँ राख्ने उहाँहरूको योजना थियो है। अनि उहाँले धेरै त्यसो गर्नु हामीलाई धेरै टेन्सन भयो, विशेष गरेर अझ मलाई, किनभने म त कहाँ हेलम्बु जाने भनेर बसिरहेको मान्छे, म कहाँ यहाँ आएर बसेँ, फेरि त्यसको बिचमा यो झमेला, म त अब म यो ठाउँ छोडेर जान्छु जस्तो लागेको थियो। तर मैले आँट गरेँ, होइन, यो चाहिँ यो इतिहासलाई हामीले मेट्नु हुँदैन होइन। त्यसमाथि पनि यहाँ 2000 म त 65 सालमा आएको भयो, यहाँ 6 पुस्तादेखि इनाचो, भक्तपुर इनाचो इन्द्रवर्ण महाविहारका, इन्द्रवर्ण महाविहारका शाक्य बुद्धाचार्यहरू जो चाहिँ के अरे हाम्रो यो असो के अरे अमोघ वज्रदेखि लिएर उहाँको नाति पनातिले चाहिँ यहाँ संरक्षण गरेर बस्नुभएको हो। उहाँहरूको त यहाँ 6 पुस्ता बितिसक्नुभयो भनेपछि यो ठाउँको इतिहास मेट्यो भने त उहाँको पनि अस्तित्व मेट्ने भयो, पुजारीको अस्तित्व मेट्ने भयो भन्ने चाहिँ मैले होइन, यो चाहिँ मैले गर्नु हुँदैन, म छोडेर जान्न, बरु म चाहिँ यहाँ लडेरै बस्छु भनेर चाहिँ मैले अब होइन भने चाहिँ मैले यहाँ एउटा 2072 सालमा चैत्र 12 गते मैले एउटा यहाँ गोष्ठी गरेँ। त्यो बेलामा त्यो गोष्ठी गर्ने क्रममा मैले चाइनाको भूपो टङ्ककार यो राजदूत टङ्क कार्की उहाँलाई पनि बोलाएँ, गुठी संस्थानलाई बोलाएँ, सिडिओलाई बोलाएँ र यो ठाउँको विषयमा जान्ने प्रबुद्ध व्यक्तिहरू जो मिलन शाक्य, पुण्यप्रसाद पराजुली, उहाँहरूलाई बोलाएर मैले यहाँ एउटा गोष्ठी गरेँ। त्यो गोष्ठीबाट पनि धेरै कुराहरू उजागर भए र त्यसपछि हामीले पत्र पत्रिकाहरूमा पनि हामीले खण्डन गऱ्यौँ। त्यसपछि चाहिँ उहाँहरू अलिकति हच्किनु भयो र तैपनि जबरजस्ती मन्दिर त उता बनाइ नै हाल्नुभयो। त्यही क्रममा उहाँहरूले चाहिँ यो ठाउँलाई मञ्जुश्री होइन सरस्वती स्थान हो भनेर चाहिँ उहाँले यो ठाउँको इतिहास मेट्न धेरै जोर गर्नुभयो, तर उहाँहरूले गर्न सक्नु भएन, किनभने हामी निरन्तर लागिरह्यौँ, लागिरह्यौँ, लागिरह्यौँ। र यही क्रममा चाहिँ अब यो ठाउँ हामीले अनि त्यसपछि मैले चाहिँ यो ठाउँलाई यसको इतिहास खोतल्दै जाने क्रममा योसँग त धेरै कुराहरू जोडिएको छ, जस्तै पशुपतिको गौरीघाट जोडिएको भयो, त्यसै गरेर गुजेश्वरीको स्थान जोडिएको भयो, त्यसै गरेर दोलखाको स्थान जोडिएको छ, लेले जोडिएको छ, चोभार जोडिएको छ, त्यसै गरेर हाम्रो यो किर्तिपुरको सात गाउँको जात्रा हुने जसलाई अहिले वैष्णव देवी भनेर बनाएको छ त्योसँग जोडिएको छ।
पाटनसँग जोडिएको छ। यत्रो इतिहास जोडिएको ठाउँलाई त केही न केही गर्नुपर्छ भनेर अनि त्यसपछि मैले पद्मसुन्दर दाईसँग मिलेर पद्मसुन्दर दाईलाई पनि मैले भन्दाखेरि पद्मसुन्दर दाईले कति गर्ने दाई, यहाँको मान्छेहरूसँग अनि यहाँको मान्छेहरूसँग त म लड्नलाई चाहिँ म एकदम थाकिसकेको छु, त्यही भएर चाहिँ म अब गर्नलाई चाहिँ म सक्दिनँ भनेर भन्नुभयो। तर अनि मैले भने होइन पद्मसुन्दर दाई, तपाईँ यदि पछाडि हट्नुभयो भने तपाईँको जिजु हजुरबुवादेखिको इतिहास मेटिन्छ, तपाईँ त्यसरी नहट्नुहोस्, तपाईँ मलाई साथ दिनुहोस्, तपाईँको पछि पछि म छु, तपाईँले जहाँ जानु पऱ्यो भने म छु, तर तपाईँ चाहिँ पछि नहट्नु भनेर चाहिँ हामी दुईजना यसरी मिलेर यहाँको यो फुलबारी बगैँचा बनाउने, मञ्जुश्री पार्क बनाउने भनेर चाहिँ हामीले योजना गऱ्यौँ, परिकल्पना गऱ्यौँ। र त्यसपछि चाहिँ मैले गुठी संस्थानमा गएर हेरेँ, यसको के छ त, यसको प्रमाणहरू के छ त भनेर जाँदाखेरि गुठी संस्थानमा मजाले छ, महामञ्जुश्री गुरु गुठी तैनाथी गुठी भनेर नै छ यसबारे।
यसबारेमा
अनि अर्को जङ्गबहादुर राणा 1918 को लालमोहर पनि महामञ्जुश्री गुरु गुठी भनेर नै लेखिएको छ। भने यत्रो इतिहास भएको कुरा कसरी यो सरस्वती स्थान हुन सक्छ त, होइन? त्यो अब जङ्गबहादुर जस्तोले त लालमोहर त्यसरी दिएको छ महामञ्जुश्री भनेर भनेपछि यो सरस्वती स्थान कसरी हुन सक्छ? हो, शब्द मान्छेले अब कालान्तरमा शब्द अपभ्रंश भएर त्यो हुन जान्छ। जस्तै यो ठाउँलाई ल्हासापाको ससुदेव भन्दै आयो। ल्हासापाको ससुदेव भन्नुको अर्थ के हो त भन्दाखेरि ल्हासापाको, ल्हासाबाट आएर पाको भनेको ओढार, ओढारमा बस्नुभएका, ससुदेव भनेको जान्ने बुझ्ने देवता जो महामञ्जुश्री हुनुहुन्छ। महामञ्जुश्री भनेको त सबैको गुरु हो। भनेपछि उहाँलाई त्यसरी इङ्गित गरेर चाहिँ ल्हासापाको ससुदेव भनेको चाहिँ त्यो कालान्तरमा गएर अपभ्रंश भएर ससुदेव हुन गएको हो। फेरि अर्को कुरा हाम्रो नेवारीहरूको एउटा कमजोरी मलाई चित्त नबुझेको, हामी नेवारीहरूमा एउटा कमजोरी के छ भने गयो कुनै नौलो ठाउँमा गयो, त्यहाँको अवस्था हेरेर त्यसको बारेमा सोधपुछ गर्ने, जान्ने, सिक्ने, त्यहाँको स्थानीय व्यक्तिसँग भन्दा पनि त्यसको बारेमा जानकार को छ त, त्योसँग बुझ्ने सोध्ने भन्ने चाहिँ हामीमा छैन रहेछ। त्यो कमजोरी हामीमा रहेछ र त्यही कमजोरी अहिले आएर यो चाहिँ यो अवस्था हुन आएको। किनभने भक्तपुरका आउनेहरूले ससदेव नै भनेर आउँछ, ससमाजु भनेर आउँछ, तर ससमाजुको ठेट अर्थ के हो त, त्यो सोधीखोजी गरिएन। अर्को भित्र मन्दिर मूर्ति, त्यहाँ मूर्ति जुन स्थापना गरेको छ त्यो मूर्ति केटीको हो कि केटाको हो त्यो पनि हामीले बुझ्न कोसिस गरेनौँ, त्यसले पनि फरक हुन गएको है। त्यही भएर चाहिँ यो ठाउँलाई ससमाजुबाट सरस्वती हुन गएको कारण एउटा यो हो। त्यसमाथि पनि यहाँ चाहिँ धेरै जसो के छ त भन्दाखेरि हाम्रो नेवारी बुद्धिस्ट मान्नेहरू छैन, खालि पाटनबाट आउँछन्, भक्तपुरबाट आउँछन्, बनेपाबाट आउँछन्, ललितपुरबाट के अरे काठमाडौँबाट आउँछ। त्यो त एक दिन आउने, एक दिन उनीहरूले पूजाआजा गर्यो, मेरो आराध्य देव भनेर पूजा गर्यो, गयो, त्यसपछि त सिद्धियो। सबै त यहीँको मान्छेको बोलीचालीमा आउने। त्यसरी यो ठाउँ चाहिँ सरस्वती ल्हासापाको ससदेवको अपभ्रंश भएर ससुदेव हुन गएको मैले बुझेको छु।
अहिले चाहिँ यसलाई सरस्वती स्थान भन्दो रहेछ होइन?
हजुर हजुर,
किन हामी पनि 2 घन्टा लगाएर यो बाटो खोज्दा खोज्दा गुगलले सरस्वती स्थान भनेर कता पुऱ्यायो कता पुऱ्यायो, हामी 10 बजे हिँड्या मान्छे 2 घन्टा लाग्यो यहाँसम्म आउनलाई, बाटो थाहा नभएर। भनेको मञ्जुश्री भनेर टाइप गऱ्यो भने गुगलले पनि नदेखाउँदो रहेछ।
होइन गुगलले हामीले चाहिँ यो बाटोको लागि त हामीले मञ्जुश्रीको गुगलमा बाटो नै अहिले जुन यो कमल विनायकबाट यता आउने बाटो छ त्यो तपाईँले गुगल सर्च गर्नुभयो भने अहिले मञ्जुश्री बाटो भनेर राखेको छौँ हामीले।
त्यो मञ्जुश्रीको बाटो हिँड्दाखेरि ठ्याक्कै त्यो गुम्बानिर पुग्दो रहेछ कि, गुम्बासम्म मात्र रहेछ, यतातिरको बाटो देखाएको रहन्छ।
यो गुम्बासँग मात्रै हो।
हामी घुम्दा घुम्दा
यो चाहिँ यहाँ धेरै ठुलो चलखेल भएको छ है। अहिलेसम्म पनि उनीहरूको भित्री योजना के छ हामीलाई थाहा छैन। तर जब यहाँ चाहिँ मैले यो 2072 सालको गोष्ठी, त्यसपछि मूर्ति स्थापना गरियो होइन, त्यो मूर्ति स्थापना गर्ने बेलामा
यो मूर्ति चाहिँ साल स्थापना गरेको साल चाहिँ यो सरस्वती।
यो 2071 साल, 2072 सालपछि।
अनि यो 2072 सालमा यहाँ मूर्ति स्थापना भइसकेपछि जस्तो यो त ऐतिहासिक स्थल भयो, यहाँ त पुरातत्व विभागको आफ्नो क्षेत्राधिकारभित्र रहेको स्थान भयो, पुरातत्व विभागले यसमा केही चासो दिएन?
हो ल, अब तपाईँले चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो। पुरातत्व विभागमा यो सम्बन्धीमा पुरातत्व विभागमा कुनै पनि अभिलेख छैन, कुनै पनि छैन। जब त्यो मूर्ति त्यहाँ स्थापना गर्ने उहाँहरूले यहाँ त्यो मूर्ति यहाँ स्थापना गर्ने गर्नुभयो, त्यो चलखेल गरेपछि मैले पुरातत्व विभागमा गएर हेरेँ, के पनि प्रमाण छैन। नभएपछि अनि मैले के गरेँ त भन्दाखेरि जो पद्मसुन्दर दाईका हजुरबुवाहरूले अमोघ वज्र र अमोघ वज्रका छोरा नाति पनातिहरूले गर्नुभएको जुन शिलापत्रहरू छ, त्यो शिलापत्रहरू, गुठी संस्थानमा भएका शिलापत्रहरू, त्यहाँ भएका जङ्गबहादुरको के अरे हाम्रो जुद्ध शमशेरको पालादेखिको त्यो कस कसले गहना चढाएको, जग्गा चढाएको, ती सबै प्रमाणहरू राखेर 2072-73 सालमा अनि मैले गुठी के अरे पुरातत्व विभागमा दर्ता गराएँ र यहाँ भएका शिलापत्रहरूको सबै लेखान्तर गराएँ। त्यसपछि चाहिँ अनि मलाई पुरातत्व विभागले एकचोटि फर्स्टमा 3 लाख, त्यसपछि 10 लाख, त्यसपछि 20 लाख बजेट दियो, विनियोजन गरियो।
होइन, अनि यो यहाँको जुन संरचनाहरू बनाएको छ त्यसलाई चाहिँ रोक्ने काम चाहिँ गरिएन।
न गुठीले गर्यो न पुरातत्व विभागले।
के भन्छ उहाँहरू?
अब उहाँहरूलाई हामीलाई जानकारी नै छैन भन्नुहुन्छ। मैले गएर मैले त्यहाँ दर्ता गराइसकेपछि मैले भने तपाईँहरू आउनुहोस्, मञ्जुश्रीको लाल पूर्जा अनुसार कति जग्गा छ त्यो हामीलाई रेखाङ्कन गरिदिनुहोस्, छुट्याइदिनुहोस्, होइन? किनभने यो त ऐतिहासिक स्थल हो, तपाईँले यसरी चाहिँ यसलाई हेलचेक्राइँ गर्नु हुँदैन, हाम्रो इतिहास बोकेको ठाउँ हो भन्दा पनि उहाँहरूले आउन मान्नु भएन। यो हाम्रो देशको एउटा ठुलो विडम्बना हो।
भन्दाखेरि अहिलेसम्म गुठी संस्थानका मान्छेहरू र पुरातत्व विभागका मान्छेहरू यहाँ पाइला राखेको छैन।
पाइला राखेको छ। मैले यो मूर्ति राखिसकेपछि त्यो पोखरी उद्घाटन गर्ने बेलामा चाहिँ मैले गुठी संस्थानबाट बोलाएँ। त्यो बेलामा किरण शाक्य हुनुहुन्थ्यो निर्देशक, उहाँ आउनुभयो र उहाँ आउनुभएपछि उहाँले सबै अवलोकन गरेर यहाँ यसरी गर्न नहुने थियो, यो चाहिँ गर्न नहुने कामहरू भयो, तर अब आइन्दा चाहिँ गर्न हुँदैन भन्ने चाहिँ उहाँले भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई भने अब यसको लागि के गर्नुपर्छ त भन्दाखेरि होइन तपाईँ एकचोटि मलाई भेट्न आउनुहोस् भन्नुभयो। म गएर भेटेँ। भेटेपछि अब तपाईँले यो यहाँ गुठी चलाउने को हो? उहाँले चाहिँ गुठी संस्थानबाट एउटा प्रमाण लिनु पर्यो, आधिकारिक अधिकार लिनु पर्यो, म दिन तयार छु, म भएको बेलामा चाहिँ तपाईँले यो कदम चाल्नुहोस् है भनेपछि मैले पद्मसुन दाईलाई भनेर त्यो प्रमाणपत्र एउटा चाहिँ मैले लिन लगाएको छु। गुठी संस्थानले अहिले यहाँ कुनै पनि संरचनाहरू नयाँ बनाउनु पर्यो भने हाम्रो यो इन्द्रवर्ण महाविहारका जो यो ठाउँ संरक्षण गरेर बस्नुभएका छ, जो चाहिँ यो श्री महामञ्जुश्री गुरुगुठी संस्था भन्ने सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई अधिकार दिएको छ। अब यसपालि पोहोर सालदेखि दियो, तर अहिले अझै पनि उहाँहरूले चाहिँ यो कुरा थाहा पाएर पनि न गुठीले चाहिँ कुनै पहल गरेको छ, न पुरातत्वले गरेको छ, यो गरेको छैन। म बार बार जान्छु, पुरातत्वमा जान्छु, गुठीमा जान्छु। आज पनि मैले गुठी संस्थानलाई बोलाएको थिएँ, मैले निर्देशकज्यूलाई त म आफै गएर चिठी दिन गएको हो। मैले आज अहिले बिहान पनि मैले फोन गरेँ, हामी आउन भ्याएन के गर्नु भनेर भन्नुभयो। यसरी नै हो हाम्रो देशको सत्तापक्ष भनौँ या सरकारको, हाम्रो यस्तो कुरामा चाहिँ यो ऐतिहासिक कुराहरूमा नजर जाँदैन। साँच्चै भन्नु पर्यो भने यसलाई अब मैले चाहिँ अलिकति खरो रूपमा भन्नुपर्दाखेरि यदि यो ठाउँ महामञ्जुश्रीको नभइकन महादेवको भएको भए, शिव के अरे यो नारायणको भएको भए या अन्य कुनै भएको भए उहाँहरू कुदेर जानुहुन्थ्यो, दौडेर जानुहुन्थ्यो, हानाथाप गरेर जानुहुन्थ्यो। यो अहिले भइ पनि रहेछ। असाध्यै दुःख लाग्छ यो कुरा देख्दाखेरि असाध्यै दुःख लाग्छ। मैले अस्ति वडा अध्यक्षज्यूलाई मैले यसरी भनेको पनि थिएँ वडा अध्यक्षज्यूलाई, किनभने उहाँहरूले 2082 साल यो नगरकोट भ्रमण वर्ष मनाउनु हुँदाखेरि पहिलो मिटिङमा मलाई बोलाउनु भयो होइन, म गएँ। त्यसपछि म दोस्रो मिटिङमा पनि म तपाईँलाई बोलाउँछु, तपाईँहरूसँग सहकार्य गर्नु छ भन्नुभयो, हुन्छ म सकेको सहयोग गर्छु भनेर भने। तर त्यसपछि चाहिँ मलाई बोलाउनु नै भएन। तैपनि म गएँ, उद्घाटन गर्ने दिन गएँ, तर त्यहाँ उहाँहरूले दिनुभएको जुन म्यासेज छ त्यो पुरा गलत। मैले त्यसपछि भने पनि उहाँ मिलारेपाको विषयमा दिनुभएको समाचार पनि गलत, महामञ्जुश्रीको विषयमा दिनुभएको समाचार पनि गलत। किनभने महामञ्जुश्रीले आफ्नो दुईवटा शक्ति लिएर आउनुभएको हो, वरदा र मोक्षदा। त्यहाँ भन्ने बेलामा चारवटा श्रीमती लिएर आउनुभएको भनेर भन्नुभयो। मिलारेपाको नामै उठाउनु भएन, किनभने यो ठाउँ त मिलारेपाले 12 वर्षसम्म ध्यान गर्नुभएको ठाउँ हो।
मञ्जुश्री पछि
मञ्जुश्रीपछि जुन बेलामा भक्तपुरमा हर्षदेव मल्ल राजा हुनुहुन्थ्यो त्यो बेलामा भनेपछि त्यति ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो यो। यहाँ विभिन्न देशका मान्छेहरू मञ्जुश्री मिलारेपा भनेर आउँछ, दर्शन गर्न आउँछ।
अहिले यहाँको कुरा सुनिरहँदाखेरि एउटा चाहिँ प्रश्न यहाँलाई मलाई गर्न मन लाग्यो कि के त सरकारले अब धर्म विभेद गरेकै हो त?
अब यसलाई धर्म विभेद गरौँ भनौँ भने द्वन्द्व आउला भन्ने पिर, हामीले यो पनि उ गर्नुपर्छ। तर मैले खरो रूपमा मलाई चाहिँ मनमा एकदमै खड्केर मैले यो कुरा गरेको हो आज है। मैले आज मात्रै यो कुरा फुटाएँ, किनभने मैले धेरै कुराहरूमा मैले विभेद देखेँ।
है। यो ठाउँ यति महत्त्व, मैले बार बार भनेको हुन्छु, म नगरपालिकामा जाँदा भनेको हुन्छु, वडामा जाँदा भनेको हुन्छु, ए बाबा यो तपाईँहरूको ठाउँ हो। किनभने अर्को एउटा कुरा म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के भन्छु भने, जब यो भक्तपुरमा यो चारवटा नगरपालिका नयाँ नगरपालिका गठन गरियो, त्यो गठन गर्ने बेलामा यो मञ्जुश्रीको ठाउँलाई मञ्जुश्री नगरको नगरपालिका नामाकरण गर्नलाई उहाँहरूलाई धेरै यो मञ्जुश्रीको विषयमा थाहा पाउन थाहा छैन, कोसँग सोध्ने कोसँग सोध्ने भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ म यो सबै यो निर्माणहरू गरिरहेको थिएँ। म त बेला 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 म त्यहाँ जिल्ला उसमा जानुपर्ने, जिल्ला विकासमा, अनि मलाई चाहिँ बोलायो त्यहाँको उसले एलडिओले, ल अनि तपाईँ एकचोटि आउनु पऱ्यो, तपाईँ कहिले आउनुहुन्छ भन्नुभयो। हुन्छ म आजै आउनु लागेको, मेरो काम छ त्यहाँ भने। ल तपाईँसँग एकचोटि भेटेर चाहिँ कुरा गर्नु छ भन्नुभयो, म गएँ। अनि सर आज किन तपाईँले मलाई खोज्नुभयो, अचम्म लाग्यो भनेर भने, होइन अनि यस्तो यस्तो छ कुराहरू, त्यहाँको विषयमा चाहिँ एकचोटि मलाई भनिदिनु पऱ्यो लौ न भनेर। अनि किन आज तपाईँले चाहिँ अचम्मै लाएर मलाई सोध्नुभयो भने, होइन मलाई सोध्न मन लाग्यो भनेर भन्नु, मैले सबै कुराहरू भनेँ। अनि लास्टमा चाहिँ उहाँले के भन्नुभयो भने, यो ठाउँको अहिले चाहिँ चारवटा नयाँ नगरपालिका बनाउन लागेको छ, त्यसमध्येमा एउटा चाहिँ यो ठाउँको पनि राखेर नाम राखेर चाहिँ हामीले नगरपालिका गठन गर्ने हो कि, तर हामीलाई यहाँको इतिहास थाहा नपाएर चाहिँ हामीले चाहिँ तपाईँलाई खोजेको भन्नुभयो। त्यसो गर्नुभयो त एकदमै राम्रो हो होइन, एउटा विकास हुन्छ, नाम रहन्छ भनेर भने नामाकरण गरेर आइयो, महामञ्जुश्री नगरकोट नगरपालिका भनेर नामाकरण गरेर आइयो। अनि मैले चाहिँ ल बल्ल चाहिँ अब हाम्रो नेताहरूको चाहिँ बल्ल चाहिँ घैँटोमा घाम लागेछ भन्ने चाहिँ मलाई लाग्यो है। अनि त्यसपछि केही दिनपछि जो यो मूर्ति स्थापना गर्ने यहाँका केही लोकल मान्छेहरू थिए, उहाँहरूले मलाई देखि कि औँला ठहराउने, यो नाम त परिवर्तन गर्नै पर्छ, यो नाम यहाँ राख्नै हुँदैन भन्ने चाहिँ मलाई जहिले पनि सुनाउने। अनि म के भनेको होला भन्ने चाहिँ म यसरी मतलब विचार गर्दै हिँड्थेँ। तर केही दिनपछि यसको नाम चाहिँ नगरकोट नगरपालिका मात्रै भनेर आयो। जम्मा 2 महिना मात्रै नाम रह्यो, हेर्नुहोस् है। भनेपछि मञ्जुश्री, हजुर मञ्जुश्री काटेर। अनि मैले त्यसपछि तत्कालै मैले चाहिँ पहिलो मेयर सोम मिश्रलाई मैले फोन गरेँ। सोम मिश्र मैले चिनेको मेरो साथी जस्तै हुनुहुन्थ्यो, म दाइ दाइ भन्थेँ, उहाँलाई मैले फोन गरेँ, के हो सोम दाइ, किन यो मञ्जुश्री नगर महामञ्जुश्री नगरको नगरपालिकाको नाम चाहिँ चेन्ज गरेर आएको भनेर भन्दाखेरि, होइन अनि यो चाहिँ अलिकति राजनीतिक कुराहरू छ, यसमा हामीले प्रत्यक्ष लाग्नु हुँदैन, हामी तटस्थ बस्नुपर्छ, तपाईँहरू जस्तो मान्छे लाग्नुपर्छ, तपाईँहरूले आवाज उठाउनुहोस् भन्नुभयो। अनि मैले ठाडै भने, तपाईँहरूको ठाउँ हो, हामी त यहाँ केही दिन मात्रै बस्ने हो, हामी बसुन्जेल मात्रै हाम्रो यो ठाउँ हुन्छ, तपाईँले त्यस्तो गर्नुहुन्छ भने हामीलाई पनि केही मतलब छ, हामी हाम्रो तरिकाले हामी मान्छौँ, तपाईँहरूले तपाईँहरूको तरिकाले मान्नुहोस् भनेर मैले सिधै यसरी भनेर पठाएँ। अब यसलाई कसरी लिने त? राजनैतिक प्रतिशोध, राजनीतिक हस्तक्षेप भन्ने कि के भन्ने त? ल भन्नुहोस्, म तपाईँसँग नै म क्वेसन गर्छु।
मैले अघि पनि यहाँलाई भने कि यो धार्मिक विभेदी भएको हो कि होइन। यो हुन त अब नेपालको संविधानलाई हेर्ने हो भने धर्मनिरपेक्ष राष्ट्र भनेर चाहिँ घोषणा गरिएको छ, तर यहाँको कुरा सुनिरहँदाखेरि पूर्ण रूपले धार्मिक चाहिँ विभेद, धर्मनिरपेक्षता भन्ने शब्द शब्दमै सीमित भएको छ, देखिएको छ, होइन त?
यो खालि संविधानमा कागजमा मात्रै सीमित हो, त्यो साँच्चै भन्ने हो भने पूर्ण रूपमा लागू छैन, लागू छैन।
यहाँले चाहिँ जुन व्यक्तित्वको नाम यहाँले बारम्बार चाहिँ भनिरहनु भएको छ कि यो स्थापना गर्ने व्यक्तित्व, यो नामै भनिदिए के असर गर्ला?
म नाम नभनौँ, किन मैले नाम भनेर चाहिँ उहाँले त जुन गल्ती गर्नुभयो, मैले किन उहाँको नाम लिएर होइन, तर म उहाँलाई अब म यही मिडिया मार्फत भन्छु, उहाँलाई म मेरो कल्याण मित्र मान्छु।
जीवितै हुनुहुन्छ उहाँ अहिले,
किनभने यदि उहाँले यसरी टक्कर नलिएको भए मैले पनि टक्कर लिएर यो ठाउँको लागि यति विकास गर्ने हिम्मत आउने थिएन होला।
अनि एक्लै हुनुहुन्छ यहाँ,
म अहिले चाहिँ अब एक्लै त होइन, हामी 8 जना छौँ यहाँ, तर यो ठाउँको लागि विशेष हिँड्ने या चाहिँ अलिकति भनौँ गुरुले पनि मलाई जिम्मा दिनुभएको छ होइन। अनि यहाँ पद्मशून्य दाईले पनि अब त्यसो भन्नुभएकोले चाहिँ मैले पद्मशून्य दाईलाई मैले साथ दिनुपर्छ, किनभने अरू आनीहरू हुनुहुन्छ तर उहाँहरूलाई अफिसियली कुराहरू थाहा छैन, नेपाली त्यति राम्रोसँग बोल्न आउँदैन होइन। त्यही भएर चाहिँ अब म एउटा चाहिँ पहिला शिक्षण पेसामा पनि लागेको मान्छे, अलिकति यो अफिसियली कुराहरू पनि अलिक बुझेको भएर चाहिँ मैले यो ठाउँलाई चाहिँ मैले अध्ययन गरे अनुसार धेरै नै महत्त्वपूर्ण भएकोले चाहिँ मैले यो ठाउँलाई चाहिँ मैले आफ्नो हिसाबले चाहिँ मैले पद्मशून्य दाईलाई, पद्मशून्य दाईलाई मैले साथ दिएको।
नेतृत्व गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। अनि अहिले यो जुन गुठी छ होइन, यो गुठी संस्था भनिरहनु भएको छ, गुरु गुठी संस्था भनेर, यसको कार्यक्रम के रहेको छ, के गर्छ यसले?
हजुर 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 हजुर। यसको कार्यक्रम भनेको उहाँहरूले जुन यो मूर्ति, पहिला त यो मूर्ति थिएन भित्र हो, त्यो मूर्ति 2024 सालमा यो हाम्रो ठैटीको मानन्दरहरू रत्नकाजी मानन्दर उहाँ चाहिँ हाम्रो यो हेलम्बुको आमायाङ्ग्री भन्ने ठाउँमा ध्यान गर्नुहुने रहेछ र उहाँ ध्यान गर्ने क्रममा उहाँलाई प्रत्यक्ष महामञ्जुश्रीले दर्शन दिनुभएर फलाना ठाउँमा मेरो मूर्ति छैन, त्यहाँ एउटा मूर्ति तिमीले स्थापना गर्नु भनेर भन्नुभएको अनुसार उहाँले आफ्नो छोराहरूलाई भनेर त्यो मूर्ति 2025 सालमा स्थापना गर्नुभएको रहेछ। र त्योभन्दा अगाडि यो त्यहाँ चाहिँ यो मन्दिरको जुन यो आकार दिनुभयो, त्यो आकार दिनुभएको चाहिँ त्यही इनाचो इन्द्रवर्ण महाविहारका अमोघ वज्रका छोराहरू जो भिकुरत्न, पुण्यरत्न होइन, उहाँहरूले चाहिँ यो ठाउँको संरक्षण गरेर चाहिँ यो यति आकार दिनुभएको हो
यो अहिले मन्दिर जुन हामीले देखिरहेका छौँ होइन, भन्दाखेरि यो संस्थाले चाहिँ गर्ने काम के गरेको छ?
मन्दिर। हजुर हजुर, यो मन्दिर संस्था उहाँले अब त्यसरी उहाँले यो स्थापना गरिसकेपछि यसको त बुसदा गर्नु पर्यो जन्मदिन, अनि त्यसपछि यो चैत्य चाहिँ उहाँहरूले पुनर्निर्माण गर्नुभयो। अनि त्यसैको बुसदान भनेर बुसदा जन्मदिन भनेर चाहिँ उहाँहरूले वर्षको एकचोटि यो हाम्रो के भन्छ सकिमिला पुनि त्यो दिन चाहिँ उहाँहरूले यहाँ पूजा गर्नुहुन्छ। वज्रयान अनुसार गुर्जोहरू ल्याएर पूजा गर्नुहुन्छ।
अनि यहाँ विशेष रूपमा चाहिँ दैनिक रूपमा यो यहाँ चाहिँ के के हुन्छ, मतलब चाहिँ यहाँ वार्षिक रूपमा के छ कार्यक्रमहरू
वार्षिक रूपमा यहाँ दुईचोटि पूजा हुन्छ। एकचोटि त्यही बुसदा भयो यो के अरे सकिमिला पुनीको दिन, त्यसपछि आएर यो के भन्छ हाम्रो शिवरात्रि भन्दा औँसीको अगाडि अष्टमी, नवमी र दशमी यहाँ अमिताभको पूजा र करुणामयको पूजा हुन्छ, यहीँ हुन्छ।
यहीँ?
त्यो पनि उहाँहरूकै परिवारले गर्नुहुन्छ।
अनि यहाँ
हजुर
आनीजी चाहिँ यहीँ बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ र अहिले 8 जना हुनुहुन्छ यहाँ हो।
हजुर, म यहीँ बस्छु, बस्छु। हजुर हजुर,
अनि सुरक्षाको त्यस्तो कुनै चिन्ताहरू छैन,
सुरक्षाको चिन्ता त्यस्तो केही पनि छैन, अहिलेसम्म सुरक्षित छ, सुरक्षित नै छौँ हामी।
सुरक्षित हुनुहुन्छ। यहाँको सुरक्षा निकायदेखि लिएर सबैको चाहिँ
सुरक्षा निकायले पनि अलि राम्रैसँग पहिला त यो घरमै यो सुरक्षाकर्मीहरू राखेको थियो अस्थायी रूपमा, अहिले उहाँहरू यो ठाउँ नपुगेर उहाँहरू अन्त सर्नुभयो। तर यो ठाउँमा जे होस् अहिले चाहिँ हामीले सिडिओ कार्यालयमा पनि जानकारी दियौँ, त्यही भएर चाहिँ अहिले चाहिँ जे होस् सुरक्षित नै छ यो ठाउँ।
मैले यो जिज्ञासा किन राखेँ भन्दाखेरि यहाँले जुन किसिमले आवाज उठाइरहनु भएको छ र जुन किसिमको यहाँ संरचना निर्माण भएको छ, यसले एउटा द्वन्द्वको सृजना पक्कै गर्छ, त्यो देखिन्छ। त्यसबाट चाहिँ यहाँलाई कुनै किसिमको त्यस्तो सुरक्षा थ्रेटहरू छ कि भनेर मैले बुझ्न खोजेँ।
त्यस्तो क्षेत्र त पहिला थियो नै। अब म सरलाई एउटा कुरा अर्को के भनौँ भने जब दोस्रो पटक मलाई 10 लाख रुपियाँ पुरातत्व विभागले मलाई विनियोजन गरेर पठायो, त्यसपछि मलाई यही संस्थाका यो जुन यो निर्माण गर्नेछ त्यही समितिका मान्छेले म एक्लैलाई मलाई वडामा मिटिङ बोलायो, मिटिङ छ भनेर। मैले अरूसँग सोधेँ, हामीलाई त थाहा छैन भन्नुभयो। अनि मलाई मनमा शङ्का लाग्यो, म एक्लैलाई किन मलाई मिटिङमा बोलायो त भनेर। अनि शङ्का लागेपछि मैले पद्मश्री दाईलाई पनि म एक्लै म जान्न, तपाईँहरू पनि आउनुहोस् भनेर भने। अनि पुजारीलाई पनि बोलाएँ, हामी 3-4 जना गयौँ। तर उहाँहरूको योजना के रहेछ भने मलाई एक्लै मलाई मिटिङमा बोलाउने, म एक्लैलाई उनीहरूले कसरी हुन्छ बेइज्जत गर्ने, मलाई बेइज्जत भएपछि त म यहाँ बस्दैन, मैले यहाँ छोडेर जान्छु, किनभने यहाँ आवाज उठाउने भनेको त म त यहाँ डेली यहाँ बस्छु, आवाज उठाउने भनेको त मै छु खरो रूपमा, अनि म यहाँ नबसेपछि त जे पनि गर्न मिल्छ भन्ने किसिमको उहाँहरूको सोच रहेछ। अनि मैले उहाँहरूलाई बोलाएर लगेपछि उहाँहरू जिल्लो पर्नुभयो, 2 जना आउनुभएको थियो उहाँहरू। अनि त्यहीँ मेरो चाहिँ भनाभन भयो। अनि मलाई चाहिँ एकजनाले त औँला ठड्याएर नै तिमी आनी हो, तिमी खुरुक्क कोठामा बसेर तिमीले चाहिँ के गर्नुपर्ने गर, यहाँको मान्छेहरूसँग चाहिँ तिमीले घुलमिल गरेर चाहिँ यहाँ कुनै पनि सामाजिक कामहरू तिमीले गर्न पाइँदैन भनेर भन्नुभएको थियो मलाई। तिमीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो करबाट चाहिँ यहाँ बजेटहरू ल्याएर तिमीले काम गर्न पाउँदैन। मैले भने कर तिमीले मात्रै तिरेको होइन, मेरो पनि कर छ, किनभने म पेन्सन खान्छु, मेरो पेन्सनबाट मैले 1.5 मैले कर तिर्छु, मेरो पनि कर छ यसमा। भनेपछि तिम्रो मात्रै होइन, मेरो पनि कर छ। त्यही भएर चाहिँ तिमीले मलाई यसरी धम्क्याउनु पाउँदैन। मैले हरेक काम मैले चाहिँ यहाँको वडामा मैले जानकारी दिएर यहाँको मान्छेहरूसँग मैले सहकार्य गरेर काम गरेको छु। होइन भने म तिमीलाई प्रमाण ल्याइदिन्छु भने मैले भोलिपल्ट वडा अध्यक्षलाई मैले सबै माइन्युटहरू लगेर देखाइदिएँ। जति पनि मसँग निवेदनहरू थिए ती सबै लिएर मैले वडामा तेर्स्याइदिएपछि उहाँहरू चुप हुनुभयो भन्ने बाटो नै भयो।
त्यसपछि यहाँले
त्यसपछि चाहिँ उहाँहरूले चाहिँ खुल्ला रूपमा चाहिँ आउन सक्नु भएन। अब उहाँहरूको भित्री योजना के छ मलाई थाहा छैन है, भित्री योजना के छ मलाई थाहा छैन। तर अहिले चाहिँ मलाई लाग्छ जे होस् उहाँहरू चाहिँ केही रूपमा बुझ्नु भएको छ।
आफ्नो गल्ती स्वीकार गरेको छ,
अब गल्ती स्वीकार गर्यो गरेन हामीलाई थाहा छैन, हाम्रो अगाडि आएर चाहिँ उहाँहरूले गल्ती स्वीकार गर्नुभएको छैन, तर वडाले चाहिँ गल्ती स्वीकार चाहिँ गर्नुभयो। अहिलेको वडा अध्यक्षले चाहिँ हामीलाई जो सपोर्टै गर्नुभएको छ, मेयरले पनि सपोर्टै गर्नुभएको छ।
मेयर के भन्छ
मेयरले पनि हो अब यो स्थानीय हिसाबले चाहिँ यसको इतिहास हेर्दा महामञ्जुश्री हो, तर हामी चाहिँ खुलेर रूपमा चाहिँ लाग्नु हुँदैन भन्नुहुन्छ, त्यति हो उहाँहरूको भाषा, त्यही हो।
भन्दाखेरि आफ्नो इतिहास र आफ्नो पुर्खाप्रति गौरव गर्न सक्ने हैसियत रहेनछ उहाँ।
हैसियत रहेन भन्नु कि या के भनौँ त्यो अब उहाँहरूले जानु, त्यो म जान्दिनँ।
सत्ता र स्वार्थको लागि आफ्नो इतिहासलाई बेचियो भनेर मैले भन्यो भने सही होला त?
अब त्यो बेचियो भने चाहिँ यतिसम्म चाहिँ नभनौँ, तर एउटा के हो भने चाहिँ विभेद चाहिँ पक्कै हो, विभेद चाहिँ पक्कै हो। किनभने अहिले हामीले देखिरहेको छौँ ठाउँ ठाउँमा जति पनि बुद्धिस्ट ठाउँहरू छ त्यहाँ त्यहाँ कहाँ शिव मन्दिर राखेर हुन्छ कि एउटा के अरे शिवलिङ्ग राखेर हुन्छ कि त्रिशूल राखेर हुन्छ कि सरस्वतीको मूर्ति राखेर हुन्छ कि होइन, त्यसरी गरिरहेको त छ नि अहिले पनि होइन। अतिक्रमण त भइरहेछ नि। लुम्बिनी जस्तो ठाउँमा त अतिक्रमण गर्न जान्छ भने अरू ठाउँको त के कुरा गर्नु।
पक्कै पनि
पशुपतिमा त अतिक्रमण गर्न जान्छ, गुजेश्वरीमा त अतिक्रमण गर्न जान्छ भने अन्त ठाउँको के कुरा गर्नु होइन।
यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा अहिले गर्नुभयो कि अहिले हरेक तहर तब्कामा अतिक्रमणको कार्य तीव्र रूपमा भएकै छ है। तर यसमा पनि अहिले यो क्षेत्र, यो स्थान जुन अत्यन्तै पवित्र रहेको छ, महामञ्जुश्रीको वासस्थानको रूपमा रहेको छ होइन, यस्तो पवित्र स्थानमा यहाँले जुन किसिमको सङ्घर्ष यहाँको सुने हामीले होइन, यसको लागि नेपाल सरकारको तर्फबाट यहाँ यसलाई पहल गर्न कोसिस गर्नु भएन, स्थानीय तहमै सीमित रहनु भयो। अहिले त प्रदेश सरकार छ, केन्द्र सरकार त्यतातिर जानु भएन।
होइन, प्रदेश सरकारबाट चाहिँ मलाई यसपालि पोहोर सालदेखि चाहिँ बजेट आएको है, झुटो कुरा गर्नु हुँदैन। यसपालि पनि मलाई 30 लाख बजेट दिएको छ प्रदेश सरकार, जुन अहिले म पार्टी बनाउँदैछु एउटा, अनि उतातिरको त्यो वाल भट्टको मैले बनाएको छु होइन। अनि अब यसपालि पनि मैले माग गरेको छु, कति दिन्छ थाहा छैन। अब स्थानीय सरकारले पोहोर साल दियो अलिकति होइन, यसपालि चाहिँ दिएन, उता दियो यता दिएन। मैले वडा अध्यक्षज्यूलाई मैले यो कुरा पनि मैले अस्ति उठाएको थिएँ, तपाईँले मलाई पक्कै पनि विभेद गर्नुभएको छ है, याद गर्नुहोस् भनेर भनेको छु मैले। अब यसपालि अनि त्यो बेलामा चाहिँ मलाई भन्नुभयो बजेटै भएन अनि के गर्नु, यसपालि राखिदिउँला भन्नुभयो। अब यसपालि कति राखिदिनुहुन्छ त्यो उहाँहरूले जानुन्, म फेरि चाहिँ उहाँहरूलाई भन्न जाँदिनँ, किनभने उहाँ बुझ्ने मान्छे हो भने यति भन्दा नै काफी हो उहाँहरूलाई होइन। अब विभेद गर्यो गरेन भन्नुभन्दा पनि अब सरहरूले नै हेर्दाखेरि नै थाहा पाउनुहुन्छ प्रत्यक्ष।
अब यहाँको योजना के रहेको छ?
अब यहाँको योजना भनेको, हाम्रो योजना भनेको के हो भने यो महामञ्जुश्री मिलारेपा विभिन्न ठाउँका विभिन्न देशका मान्छेहरू आउँछन् यहाँ, भियतनामका आउँछन्, कम्बोडियाका आउँछन्, त्यस्तै ताइवानीहरू आउँछन् बराबर, तिबेटियनहरू आउँछन्, भुटानीहरू आउँछन्। त्यसै गरेर अहिले तल ठाङ्गो रिम्पोछेजीको गुम्बा छ, त्यहाँबाट त्यहाँ धेरै विदेशीहरू छ, त्यहाँको स्टुडेन्टहरू अफ्रिकादेखि लिएर होइन, स्पेनकाहरू, युएसकाहरू, त्यस्तै जर्मनीहरू, तिनीहरू आउँछन् यहाँ मञ्जुश्री मिलारेपा भनेर आउँछन्, पाठ गर्छन्, पूजा गर्छन्, ध्यान गर्छन्, जान्छन्। अनि उनीहरूले बेला बेलामा मसँग सोध्छ यहाँ ध्यान गर्न पाए कति राम्रो हुन्थ्यो, ध्यान गर्नुको लागि ठाउँ छैन भनेर सोध्नुहुन्छ। अब ठाउँ त छैन, बल्ल बल्ल अब यति भयो। अब एउटा चाहिँ यहाँ मिल्यो भने यसपालि प्रदेश सरकारले यदि बजेट दियो भने अहिले जुन पार्टी बनाइरहेको छु त्यसैको ठ्याक्कै माथि दुई तल्ले एउटा चाहिँ भवन बनाउने इच्छा छ। जुन यहाँ चाहिँ बेला बेलामा यहाँ वज्रयानीहरू नाम सङ्गति पढ्न आउँछन्, मञ्जुश्रीको पूजा गर्न आउँछन्, उनीहरू बस्ने ठाउँ छैन, पूजापाठ गर्नको लागि ठाउँ सीमित छ, ध्यान गर्ने भनेर आउनेहरूको लागि पनि ठाउँ सीमित छ, तिनीहरूको लागि बस्नको लागि केही सुविधा होस् भनेर चाहिँ एउटा कलात्मक ढुङ्गेधारा र दुई तल्ले त्यो भवन एउटा बनाइदिने चाहिँ एउटा इच्छा छ। र यो ठाउँलाई सकेसम्म धार्मिक, सांस्कृतिक, बहुआयामिक किसिमले चाहिँ एउटा चाहिँ पर्यटकीय क्षेत्र बनाउने योजना छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने हामी सबै मिलेर, हामीले पनि, सरकार त सरकार भइ नै हाल्यो, सरकारले पनि यस्ता महत्त्वपूर्ण चिजहरूको, महत्त्वपूर्ण स्थानहरूको इतिहासलाई जोगाउने किसिमले चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ। यथोचित कसरी संरक्षण गर्ने हो, बजेटबाट, आर्थिक रूपमा, सामाजिक रूपमा होइन, एउटा सुरक्षात्मक रूपमा यसको चाहिँ संरक्षण गर्नुपर्छ। त्यो त उहाँहरूको दायित्व नै भयो, कर्तव्य नै हो। त्यसको साथसाथै हामीले पनि हाम्रो ठाउँको संरक्षण गर्नुपर्छ। हामी सबै एकजुट हुनुपर्छ। हामी सबै एकजुट भयो भने मात्रै हामीले आफ्नो ऐतिहासिक सत्य कुरालाई हामीले जोगाएर राख्न सक्छौँ। होइन हामी एक भएनौँ भने यो ठाउँ पनि हामीले यति जोगाउनु पनि हामीलाई मुस्किल हुन्छ भन्ने म भन्न चाहन्छु।
धन्यवाद यहाँको अमूल्य समय र संवादको लागि।
हस्, धन्यवाद हजुरलाई पनि। दुई शब्द भए पनि मसँग चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो चाहिँ महामञ्जुश्री गुफा खाना चाहिँ ल्हासा टक्क वाने लाँडर गराएको पर ल्हासासम्म पुग्छ भन्छ, ल्हासासम्म जाने बाटो छ अरे यो गुफाबाट।
यहाँबाट गयो भने ल्हासा पुगिन्छ। यो चाहिँ गुफा हो। हजुर।
अनि यो गुफाबाट चाहिँ मञ्जुश्री ल्हासाबाट चाहिँ यो गुफाबाट यहाँ निस्कनु भएको ठाउँ रहेछ। यो यहाँ चाहिँ उत्पत्ति हुनुभएको ठाउँ हो, ल्हासाबाट यहाँ निस्कनु भएको ठाउँ हो।
ए ल्हासादेखि यहाँ आउनुभएको। हजुर हजुर
यो चाहिँ पहिला मानव बस्ती नभएको बेलामा उपत्यका सबै तलाउ थियो।
हजुर
तलाउ भएको बेलामा एक तलाउको बिचमा चाहिँ एउटा टापु पनि रहेछ।
हजुर
त्यो टापु चाहिँ त्यहाँ चाहिँ दीप जलन पनि भइरहेको होइन।
हजुर। त्यो कहाँनिर?
त्यो चाहिँ म भन्दै जान्छु। त्यो दीप जलन भइरहेको टापुको दर्शन गर्न र त्यो दीप जलन भएको ठाउँमा जाने भनेर मञ्जुश्री ल्हासाबाट यहाँ निस्कनु भएछ। यहाँ उत्पत्ति भएर यहाँबाट अवलोकन गरेर हेर्दाखेरि वरिपरि डाँडाहरू छ, पोखरी मात्रै छ, अरू केही छैन। बिचमा एउटा चाहिँ दीप जलन भइरहेको एउटा टापु छ। अनि मञ्जुश्री त्यो टापुमा जुन दीप जलन भइरहेको ठाउँ चाहिँ अहिले स्वयम्भू भगवानको रूपमा प्रसिद्ध भयो, स्वयम्भूनाथ दर हुनुभएछ। र अनिखेर त्यहाँबाट चाहिँ यहाँ मञ्जुश्री यहाँबाट चोबार जानुभयो, कमलको फुलमा विराजमान भएर कमलको फुलमा आफ्नो आसन बनाएर मञ्जुश्री चोबार जानुभयो। चोबारमा गएर चोबारबाट खड्गले काटेर, जुन कि मञ्जुश्रीले चोबारबाट मात्रै नकाटिकन पाँचवटा डाँडाबाट काट्नुभएको रहेछ पानी चाहिँ खास। तर मेन चाहिँ बढी पानी गएको चाहिँ चोबारको डाँडाबाट हो। किन भन्दा मञ्जुश्रीले चाहिँ चोबारबाट, गोकर्णबाट, हाम्रो यो गोकर्ण, चोबार, गोदावरी अनि त्यसपछि हाम्रो यो चन्द्रगिरी केबल कार चढ्ने ठाउँ चन्द्रगिरी, त्यो पाँचवटा डाँडाबाट चाहिँ पानी कटाउनु भएको रहेछ। मेन चाहिँ हाम्रो गहिरो स्थल चाहिँ चोबार रहेछ। अनि त्यस कारणले गर्दा चोबारबाट कटाउनु भएछ बढी। अनि त्यो पानी कट्दै गइसकेपछि अनि पछि गएर चाहिँ हेरी अब त्यहाँ तलाउको बिचमा चाहिँ हाम्रो कर्कट नाग जुन चाहिँ नाग राजा नागको वासस्थान रहेछ त्यो ठाउँमा, त्यो पोखरीको बिचमा। अनि त्यो वासस्थानलाई चाहिँ अब नाग राजाले चाहिँ अब हामी कहाँ जाने त, अब यो पानी त कटा भयो, हामी त बस्ने ठाउँ पनि चाहियो हामीलाई भनेर भनेपछि पछि मञ्जुश्रीले ल तिमीहरूलाई बस्ने ठाउँको व्यवस्था म मिलाइदिन्छु भनेर उहाँले चाहिँ चोबारबाट गएको पानीलाई खड्कले तल गएर चाहिँ टौदह बनाइदिनु भएछ। जुन कि टौदहमा नै उहाँ चाहिँ त्यहाँ उपत्यकाको नागलाई त्यहाँ लगेर राख्नुभयो, टौदहमा वासस्थान त्यहाँ बनाइदिनु भयो।
वासस्थान त्यहाँ।
र अनिखेर त्यो एउटा त्यहाँ राखिसकेपछि पनि उहाँले एउटा शर्त गर्नुभयो कि जुन दिन कि आज जुन चाहिँ हाम्रो यो जेठ पूर्णिमा, यो चाहिँ हाम्रो अब आज पनौती पूर्णिमा पनि भन्छ हो, आजको दिन चाहिँ उहाँ चाहिँ हाम्रो चोबा उसबाट टौदहबाट पनौती जानुहुन्छ नाग।
ए आज
आजको दिन जाने हो, आज पूर्णिमाको दिन हो, आजको दिन जाने हो।
माइती जान्छ,
किन
अरे त्यो चाहिँ किनभने मञ्जुश्रीले नै उहाँलाई नाग राजालाई नै नागलाई नै नागरानीलाई नै तिमीहरू चाहिँ एक दिन चाहिँ पनौतीमा गएर त्यहाँ जानै पर्छ, पनौती चाहिँ पूर्णिमाको दिन जानु भनेर त्यो भन्नुभएको रहेछ,
माइती जान्छ भने होइन,
आदेश
आदेश दिनुभएको रहेछ। अनि त्यो जुन त्यो दिन चाहिँ हामीलाई थाहा थियो कि आजभन्दा 10 वर्ष जस्तो अगाडि चाहिँ हामी केटाकेटी हुँदाखेरि आजको दिन चाहिँ एकदम ठुलो पानी पर्थ्यो, आँधीबेरी आउने, पानी पर्ने, अनि यहाँ भएका मकैहरू पनि सबै लडाउँथ्यो, सोत्तर गराइदिन्थ्यो पानी। र हामीले आकाशमा हेर्दाखेरि आकाशमा त्यो पुरा झुन्डिएर गइरहेको नै देख्थ्यौँ। अहिलेको चाहिँ अब लगभग हामी 7-8 वर्ष जस्तो भयो त्यो चाहिँ देखिएको छैन। हेरी
अनि यो यहाँले अब यत्रो मञ्जुश्रीको पवित्र स्थानको रूपमा वर्णन गर्नुहुन्छ।
हजुर
आज हामी यहाँ आउँदाखेरि 10 बजे निस्किए 12 बजे पुग्यौँ। किन भन्दाखेरि महामञ्जुश्री भन्ने कुनै गुगलमा म्याप पनि छैन र यहाँका लोकल मान्छेदेखि भक्तपुरदेखि यहाँका मान्छेलाई थाहा छैन कि यहाँ मञ्जुश्री छ भनेर।
छैन। हजुर
यहाँ के भन्दो रहेछ भने सरस्वती सरस्वती भन्दो रहेछ, होइन?
भाषा पाएको।
यो चाहिँ यसको बारेमा नि म केही प्रकारको गर्छु। यो चाहिँ ल्हासाबाट आउनुभएको मञ्जुश्री हो। अनि हाम्रो भक्तपुर बासिन्दाहरूले चाहिँ उहाँहरूले चाहिँ म यसलाई मञ्जुश्री भन्दैन होइन, उनीहरूले के भन्छ त भन्दा ससुदेव, ल्हासा पाको ससुदेव भन्छ।
ल्हासाबाट आएकोलाई ल्हासा पाएको।
ल्हासाबाट आउनु ल्हासा पाको ससुदेव। आखिरी मञ्जुश्रीलाई नै ससुदेव नै भन्ने हो। हुन चाहिँ नेवारीमा हामी ससुदेव नै भन्छौँ। किन ससुदेव भनिन्छ भन्दा मञ्जुश्री भनेको सशिवमा देव, सशिवमा ज्ञान पनि दिने, विद्या पनि दिने, सिप पनि दिने देवता हो मञ्जुश्री। त्यो भएको हुनाले समा शिवमा देव, त्यसलाई हामीले एकैचोटि भन्दाखेरि ससुदेव भन्छौँ। हेरी त्यो कारणले गर्दा मञ्जुश्री भनेको केटा मान्छे हो, सरस्वती भनेको वीणा पुस्तक धारिणी हो, हेरी केटी मान्छे हो। यो चाहिँ हाम्रो यहाँ भएको चाहिँ शिला र यहाँ भएको चाहिँ आवरण चाहिँ मञ्जुश्री जुन खड्ग पुस्तक धारिणी हो, खड्ग लिनुभएको छ। हेरी त्यो भएको हुनाले अब पाटनकोले भन्दाखेरि फेरि पाटनकोले चाहिँ यो महामञ्जुश्री ल्हासापाको भन्दैन, उनीहरूले मात्र महामञ्जुश्री भन्छ।
हजुर हजुर।
पाटनीहरू सबैले नै महामञ्जुश्री मात्रै भन्छ, उनीहरूले महामञ्जुश्री भन्छ, काठमाडौँकोले महामञ्जुश्री भन्छ, भक्तपुरकोले मात्रै चाहिँ ससुदेव भन्छ, ल्हासापाको ससुदेव भन्छ।
ससुजी ससुमाजी
तर अहिले चाहिँ यहाँ सरस्वती पनि नभएको सरस्वती सरस्वती
यहाँको स्थानीयहरूले चाहिँ पहिलादेखि नै यो चाहिँ जुन यहाँको यो अवलोकन, यो जुन पञ्चबुद्धको तोरण कुनैलाई पनि उनीहरूले त्यो याद नगरिकन चाहिँ जसले पनि सरस्वती नै मात्रै भन्ने गरेको थियो। किन भन्दा सरस्वती भन्नको कारण चाहिँ के भएको भन्दा ससुदेवलाई सरस्वती भयो।
अब भ्रंश जहाँ सरस्वती हुन गयो।
अनि यो सरस्वती भन्नको कारण के भन्दा मञ्जुश्री पनि विद्याको देवता हो, सरस्वती पनि विद्याको देवता हो। यहाँ पनि श्री पञ्चमीमा एकदम राम्रो मेला लाग्छ, हेरी बच्चाहरूलाई पढ्न लेख्न सिकाउन आउँछन्।
हो हो।
हेरी अब सरस्वतीको मन्दिरमा पनि पढ्न लेख्न सिकाउन आउँछन्।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि होला सायद उहाँहरूले सरस्वती नै मात्रै भन्नुहुन्छ यहाँको।
होइन, यो यहाँको लोकल मान्छे मात्र होइन, गुगलले समेत महामञ्जुश्री भनेर भने पनि नदेखाउँदो रहेछ कि यहाँ चाहिँ सरस्वती स्थान भनेपछि देखाउने भयो।
ए ए हजुर,
ए
सरस्वती स्थान पनि थुप्रो रहेछ फेरि।
थुप्रै छ हजुर। हो हो, ए
अब हामी नै अल्मलियौँ। मैले भने यस्तो यो एउटा ऐतिहासिक स्थान रहेको छ जसको संरक्षण प्रचार प्रसार यसलाई चाहिँ अझ बृहत बनाउनु पर्ने ठाउँमा यसको मौलिकता ऐतिहासिकता नै समाप्त हुने किसिम। फेरि यहाँ सँगै अर्को सरस्वती मन्दिर पनि छ, यो कसरी बन्यो यो?
बन्ने छ। अब यो सरस्वती मन्दिर बन्नको कारण चाहिँ त्यही नै हो, मैले अघि नै भने, जुन कि अब यहाँ यो मञ्जुश्री भन्ने पछि अब अहिलेको नयाँ जेनेरेसनहरूलाई त थाहा भयो नि होइन। ओहो, यो मूर्ति देख्दाखेरि, यो पञ्चबुद्धको तोरण देख्दाखेरि तलको गेटमा चाहिँ हेरी नमो ओम नमो नमो रत्नत्रयाय लेखिरहेको छ, त्यो देख्ने बित्तिकै त ओहो यो त सरस्वती होइन है, तपाईँहरूले के भन्नुभएको छ, यो सरस्वती होइन रहेछ, यो चाहिँ मञ्जुश्री रहेछ भन्ने कुरो यहाँको अहिलेको नयाँ पुस्ताले थाहा पायो होइन। थाहा भन्नु गयो, थाहा भइसकेपछि चाहिँ अनिखेर उनीहरूले के गर्यो त भन्दा त्यस्तै किसिमको अब अलिकति विवाद जस्तो नि भयो। अनि त्यसैमा चाहिँ मैले भनिहालेँ नि, उहाँ जुन चाहिँ अब इतिहास, म इतिहासैविद हुँ भन्ने हुनुहुन्थ्यो जुन भरत जङ्गमज्यू, उहाँले चाहिँ अब यो ठाउँ मञ्जुश्री होइन है, सरस्वती नै हो, यसलाई चाहिँ सरस्वती नै मान्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ ढिपी गर्नुभयो र उहाँले नै लिएर आएर यहाँ मूर्ति पर स्थापना गर्नुभयो। जुन कि स्थापना गर्नुभयो, तर स्थापना गरिसकेपछि उहाँ आउनु चाहिँ भएन फेरि पछि।
ए
भनेपछि यहाँ कुनै अभिभ्रंश त्यो ब्राह्मणबाट यताउति त्यो ऊ भएर त्यो त्यसो गरेको हो कि?
त्यो उ त भएन खासै, त्यस्तो उ त केही खास नराम्रो विवादहरू भएन। अनि हामीले पनि राख्ने ठाउँ चाहियो हेरी भन्दाखेरि अब गुठी संस्थानले पनि अब त्यसमा हामीले जानकारी त दिया हो, जानकारी दिँदाखेरि उहाँहरूले पनि केही उ गरिदिनु भएन। हेरी अब
पुरातत्व विभाग गुठी संस्थानले कुनै कुनै किसिमको कारबाही त गरेन नि, जानकारी दिनुभएको छ, पत्राचार गर्नुभएको छ।
जानकारी दिइसकेको छ हामीले सबैलाई, दिया हो। हजुर, उहाँ हाम्रो यहाँ राज्यप्रभा आउने हुनुहुन्छ, उहाँहरूले हामीले उहाँ उसमा के उसमा काठमाडौँमा पनि गएर पनि गुठी संस्थानमा भनेको हो होइन। अब यस्तो किसिमको देवता छ यहाँ महामञ्जुश्री भनेर भन्छ, तर यसलाई चाहिँ सरस्वतीको रूपमा प्रख्यात भयो पछि गएर। हेरी यो के हो भनेर भन्दाखेरि अब यही मञ्जुश्री नै भएर होला यहाँ अब यहाँको पुजारी नै अब गुरुजु नै मात्रै छ होइन। यहाँ चाहिँ अब हजुर
यहाँ नै पुजारी हुनुहुन्छ, यहाँकै पुजारी, यहाँकै वंशज पुजारी हुन्छ कि के छ यहाँ?
हामी नै हाम्रै वंश छ यहाँ।
हो, यहाँ भक्तपुर, यहाँको घर।
हामी भक्तपुर, हाम्रो भक्तपुर थालाछे हो, हाम्रो थालाछेबाट यहाँ चाहिँ अहिले 5 पुस्ता भयो।
हजुर।
हाम्रो चाहिँ जङ्गबहादुर राणाको पालामा हामीलाई यहाँ लिएर आएको रहेछ।
अनि यो के नित्य पूजा दिनदिनै हुन्छ कि के छ यहाँ?
यहाँ नित्य पूजा दिनदिनै हुन्छ, दैनिक बिहान बिहान हाम्रो 5 बजे पूजा हुन्छ, नित्य पूजा हुन्छ, त्यसपछि बेलुका 6:30 बजे आरती हुन्छ। अनि हाम्रो यहाँ चाहिँ हाम्रो मेन मेला लाग्ने भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो योमारी पूर्णि भन्छौँ, योमारी पुन्नी हो।
हजुर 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 हजुर।
योमारी पुन्नीबाट सुरु भएर श्री पञ्चमीको दिनसम्म चाहिँ हाम्रो भक्तपुर बासिन्दा मात्रै आउनेछ यहाँ, अन्तको प्रायः आउँदैन, भक्तपुर बासिन्दाको आउँछ।
ए हजुर हजुर
आइतबार बिहिबार शनिबार, आइतबार बिहिबार शनिबार त्यो दिन चाहिँ मेला नै रूपमा लाइन बस्ने गरेर मेला नै रूपमा लाग्छ।
हजुर
अनि त्यसपछि तपाईँको हाम्रो होलिम पनि आउँछ।
हजुर।
होलिम पनि माघ पूर्णिमासम्म चाहिँ हाम्रो नालाको, बनेपाको र साखुको आउँछ।
ए हजुर हजुर हजुर।
त्यो बेलामा चाहिँ विशेष होलिम पुन्नीसम्म मात्रै आउँछ उनीहरू, त्यसपछि होलिम पुन्नी पछि उनीहरू आउँदैन फेरि।
ए हजुर हजुर।
अनिखेर त्यसपछि फेरि त्यो पछि हाम्रो वैशाख 1 गतेसम्म, अनिखेर त्यसपछि आउनेहरू पाटनको मात्रै आउँछ।
ए एउटा जिल्ला वाइजै
अरे जिल्लावाइजै छ यसमा। पाटनको वैशाख 1 गते यहाँ एकदम भव्य नै मेला लाग्छ।
भिड हुन्छ,
ए
त्यो दिन चाहिँ हाम्रो के भन्ने चलन छ भनेदेखि मसन्तको दिन बिहान वैशाख 1 गतेको अघिल्लो दिन राति नै यहाँ मञ्जुश्रीलाई पूजा गर्नुपर्ने।
यहीँ बसेर। हो
राति चाहिँ अब मञ्जुश्रीलाई चाहिँ राति तेल लगाउने भनेर राति आउनुहुन्छ र त्यो यहाँ आएर भोलिपल्ट बिहान 1 गते नयाँ वर्षको पहिलो दिन यहाँ बिहान चाँडै दर्शन गरेर अनिखेर चाहिँ यहाँबाट चाहिँ भक्तपुरको बिस्केट जात्रा हेरेर घर जाने चलन छ।
हो। म 20-25 वर्ष अगाडि आएर आएको ठाउँ यसरी नै नयाँ वर्ष।
अरे अनि खास चाहिँ हाम्रो तेल लगाउने भन्ने चाहिँ मञ्जुश्रीलाई तेल लगाउने नै भन्ने चाहिँ कुन दिन हो भने श्री पञ्चमीको दिन राति, श्री पञ्चमीको अघिल्लो दिन राति 12 बजे मञ्जुश्री यहाँ निस्कनु भएको रहेछ। जुन दिन कि त्यो दिनको लागि चाहिँ मञ्जुश्रीको हरेक ठाउँमा चाहिँ मञ्जुश्रीलाई तेल लगाउने चलन छ। किन तेल लगाएको भन्दा मञ्जुश्री उहाँबाट हिँडेर आउनुभयो, उहाँको पैताला खुट्टाहरू दुखेको छ, त्यो कारणले गर्दा हामीले तेल लगाइदिनुपर्छ भनेर मञ्जुश्रीलाई राति पूजा हुन्छ। अनि हाम्रो पुजारी भएको नाताले चाहिँ हामीले पनि के गर्ने गर्छौँ भने एक वर्षसम्म जे भयो भने भगवान्को शेष खाइन्छ होइन। शेष खाए बापत चाहिँ हामीले के गर्ने गरेका छ भने त्यो दिन राति हामी 10 बजे 12 बजीसम्म त बसिँदैन, 10 बजे नै है, 10 बजे नै हामी पूजाआजा गर्छौँ। पूजाआजा गरिसकेपछि यहाँ चाहिँ भजन गर्ने हाम्रो भजन टोलीहरू भक्तपुरबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले समयबजी खुवाउने चलन छ। समयबजी भनेको अब हाम्रो चाहिँ नेवारी समयबजी अनुसार चाहिँ अब आलु चिउरा भटमास छोइला अनिखेर अलिकति रक्सी पनि हुन्छ। त्यो चाहिँ मञ्जुश्रीलाई पहिला हामी चढाएर उहाँको मञ्जुश्रीको प्रसाद है भनेर चाहिँ हामी यहाँ भजन गर्नेहरूलाई खुवाउने चलन छ। अन्तिम चाहिँ हामी त्यसरी गर्छौँ।
यो पछि आएको चलन पहिलादेखि थियो।
होइन, यो पहिला उसमै छ, लालमोहरमै छ, यो लालमोहरमै छ यो।
अनि एउटा जिज्ञासा नि यहाँ यो सुरुङ मार्ग रहेछ, यो त हामीले पहिला थाहा थिएन, आज हजुरले थाहा भयो।
हजुर हजुर हजुर
अनि यो सुरुङ मार्ग चाहिँ पहिला मान्छे छिर्ने ठाउँ होला, अहिले त्यो सबै बनेर यो मान्छे छिर्न नहुने हो भएको कारणले बन्द गरे हो कि
हो। यसको चाहिँ एउटा मैले सुने अनुसारको चाहिँ अब हाम्रो बुवाले भन्नुभएको होइन, हामीले नि मैले भने छोराले सुन्छ, मैले हजुरबाले भनेको बाले सुन्नुभयो होइन, त्यही क्रमले जाने हो। अनि मैले सुने अनुसार चाहिँ यहाँ चाहिँ 2025 साल 2 महिना 14 गते राखेको हो यो मूर्ति स्थापना भएको, जुन चाहिँ हाम्रो काठमाडौँको चाहिँ मानन्धर, नाति मानन्धर भन्ने उहाँले राख्नुभएको हो यो। अनि नाति मानन्धर भन्नेको चाहिँ बुवा हेलम्बुमा तपस्या गरेर बस्नुभएको थियो अरे होइन, तपस्या गरेर बस्नुभएको थियो अरे। उहाँ तपस्या गरेर बस्दा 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 उहाँलाई राति सपनामा चाहिँ एउटा के आएछ अरे भने, सपनामा चाहिँ उहाँलाई तपस्या गरेर बस्दाखेरि नाति मानन्धर भन्नेको बुवालाई अनि फलानु ठाउँमा चाहिँ भक्तपुरको फलानु ठाउँमा हिँडेर जानुपर्छ, नगरकोटको हाराहारीमा चाहिँ यस्तो मञ्जुश्री निस्कनु भएको छ, त्यहाँ चाहिँ मात्र गुफा छ, त्यहाँ मूर्ति छैन। त्यो कारणले गर्दाखेरि तिमीले चाहिँ त्यो ठाउँमा मञ्जुश्री हो है भनेर चाहिँ चिनिने किसिमले चाहिँ मञ्जुश्रीको मूर्ति स्थापना गर्नुभयो भने जगत कल्याण पनि हुन्छ, हाम्रो पुस्तौँ पुस्तालाई पनि राम्रो हुन्छ, उपत्यकावासीलाई पनि राम्रो हुन्छ भनेर उहाँले चाहिँ जुन नाति मानन्धरको बुवाले त्यो भनेपछि अनि यहाँ मूर्ति राख्नलाई भनेर यहाँ आउनुभएछ होइन।
ए साधु साधु साधु।
यहाँ आउनुभयो, यहाँ आउनु 2000 सालमा यो एकचोटि यो गुफा पुरियो, 2000 सालमा यो पुरियो। कस्तो भन्ने पुरियो। यो किन पुरियो भन्दा यहाँ पछाडिको एउटा ठुलो स्ट्रङ ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ पल्टेर गएर यो मन्दिरै लिएर गएछ।
ए छ ए ए
यहाँ तल अहिले देखाइदिन्छु म तपाईँलाई, त्यहाँ त्यो ढुङ्गा चाहिँ दुई टुक्रा भएको छ, तल माथिबाट एउटै गएको, यहाँ तल पुग्दा दुई फ्याक भएछ।
ए ए तलको ढुङ्गा त्यसै हो।
त्यो ठुलो त्यो तल देखिएको ढुङ्गा त्यो चाहिँ यहाँ पछाडिको हो।
ए
अनि त्यो ढुङ्गाले गर्दाखेरि यो पुरियो, पुरिएर सबै गयो।
ए ए ए
गएपछि अनिखेर चाहिँ यहाँ चाहिँ 2000 सालपछि चाहिँ अनिखेर यसलाई फेरि उत्खनन गरेर गुफालाई गुफाकै स्ट्रक्चर राखेर त्यसो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब बुवाहरू चाहिँ यहाँ भित्र नै जानुपर्ने रे।
ए
यहाँबाट अलिकति भित्र गइसकेपछि बस्ने ठाउँ नै छ अरे त्यहाँ, त्यस्तो ठाउँमा अनिखेर त्यहाँबाट उता उता गएको चाहिँ सुरुङ जस्तो सानो प्वाल हुँदै गएको छ अरे।
ए ए
अनि त्यस्तो हुँदै गयो। अनि त्यसपछि आएर त्यो जुन मानन्दले चाहिँ त्यो सपनामा त्यो आएपछि अनिखेर उहाँले चाहिँ यहाँ मूर्ति राख्नलाई भनेर यहाँ आउनुभयो। यहाँ आएपछि पञ्चायत अब त्यो बेला त अब गाउँपालिका गाउँलेहरूसँग चाहिँ यहाँको उसँग परामर्श लिनुभयो होइन, यस्तो यस्तो ठाउँ रहेछ, हामी यसो गर्छौँ भनेर भनेपछि पञ्चायतसँग चाहिँ त्यहाँबाट त्यो स्वीकृति लिएर उहाँ जानुभयो। उहाँ गएर उहाँ गएको पनि 5 वर्षपछि मात्रै आउनुभएछ। 5 वर्षपछि आएर उहाँले आउँदाखेरि पहिला यो चाहिँ हाम्रो जुन दुध ढुङ्गा थियो, यो दुध ढुङ्गाको नल्याइकन उहाँले कालो लिएर आउनुभएको रहेछ।
ए
कालो ढुङ्गाको उहाँबाट बोकेर लिएर आउँदाखेरि तपाईँको यहाँ हामी मन्दिरभन्दा तलै नै आइपुग्दाखेरि ऊ बेला त गाडी चढ्ने होइन, हिँडेर आउने हो होइन, बोकेर आउनुभयो। त्यहाँ आइपुग्दाखेरि केही पनि भएको थिएन अरे, त्यहाँ आइपुगुन्जेलसम्म केही थिएन अरे। जब त्यहाँबाट हामी माथि लाग्नलाई अब यो हाम्रो चाहिँ स्ट्रक्चर राख्छौँ, हामी मूर्ति राख्छौँ भनेर लिएर आउन खोज्दाखेरि ठ्याक्कै दुई फक्लेटा भएको रहेछ मूर्ति,
ए
ए मन्दिर बाँचिएको टुक्रा।
दुईवटा।
यहाँ पुगेपछि तलको गेटनिर ए ए
यहाँ आएपछि त्यहाँ गेट लिएर आएपछि ठ्याक्कै दुई टुक्रा भएको रहेछ अरे। ओहो, दुई टुक्रा भएपछि आमा यो के कारण यस्तो भयो त भनेर चाहिँ हेराउँदाखेरि फेरि भक्तपुरमा गएर तान्त्रिकलाई हेराउँदा उहाँहरूले के भन्नु, ओहो फलाना ठाउँमा त महामञ्जुश्री निस्केको ल्हासाबाट आउनुभएको ठाउँ हो, उत्पत्ति स्थल, त्यहाँ मञ्जुश्रीको मूर्ति राख्दाखेरि मञ्जुश्रीको चाहिँ कालो हुँदैन, दुध ढुङ्गाको लगाएर राखिदिनुहोस्, दुध ढुङ्गाको चाहिँ बनाउनु पर्छ, सेतो लैजानुहोस्, तपाईँको केही पनि हुँदैन भनेपछि अनि फेरि त्यहाँबाट त्यहाँ फिर्ता गएर पछि लिएर आएर अनि यो दुधको ढुङ्गाको लिएर आउनु भएर स्थापना यही नै छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म यही नै छ। ए साधु
त्यो हामीले थाहा हुनैदेखि त त्यो सेतो मन्दिर हो। हामी त सानोदेखि राति 2 बजे नि उठेर आउने, आएर दर्शन गरेर
राति राति आउने हो।
धागो ल्याएर त्यहाँ धागो बाँधेर त्यो धागो कपडा बुने हामीले पनि।
हो,
त्यो 6 बजे त त्यो धुर्मारी पकाउने ठाउँमा 6 बजे यहाँ फर्किने। अब 8 बजे 7 बजे 7:30 घरै पुग्छ हिँडेर।
ए, यहाँको शुभ नाम के?
यहाँको हाम्रो
तपाईँको नाम?
शुभ नाम
कृष्ण प्यारी जाकी बन्जार।
जाकी बन्जा। के भने जाकी बन्जा?
हजुर,
चामल बेच्ने भने हो?
ससुराको पालामा जाकी चामल बेच्छ।
अनि यहाँ के पुजारीको रूपमै काम गर्नुहुन्छ?
हुन्छ, पहिल्यैदेखि त्यस्तो छ। हामी अब म नआएकै 40 वर्ष जति भइसक्यो होला।
पुजारीको रूपमा उहाँ आउनु उहाँ चाहिँ भक्तपुरबाट आउनुभएको, यहाँ आउने बासिन्दा, यहाँ आउने बासिन्दा।
ए, भक्तपुर यहाँ पूजा गर्न आउनु। ए हजुर
हामी त कपडा बुन्नुपर्छ होइन, अनि त्यो यहाँ कपडा बुन्नुले त्यो धागो टुकी ल्याएर त्यहाँ धागो बेरेर जाने।
हजुर हजुर, भगवान्लाई
यहाँ यस्तो
फेरि
यो दुई ठाउँमा प्वाल छ, यो प्वाल हो, यो प्वाल हो, त्यहाँ
यहाँ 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 बेर्छ, यहाँ यहाँ बेर्छ, यहाँ बेरेर यहीँदेखि यस्तो गरेर त्यो 7 घुमाउने 5 घुमाउने त्यस्तो गरेर जाने हामी।
हो, घुमाउने। उहाँ त पहिला आएको
अनि त्यो पछि निकाल्ने।
त्यो ननिकाल्ने, अनि त्यो धागो यहाँ त्यही छोडेर जाने, अनि त्यो धागो लगेर घरमा कपडा बुने फेरि।
ननिकाल्ने, छोडिदिएरै जाने हो, छोडिदिएरै जाने हो, छोडेर जाने हो।
ए, काम राम्रो हो।
सिप सिकाउने भएको हुनाले।
अनि सिप चाहिँ तपाईँले सिक्ने भयो, अनि काम राम्रो हुन्छ, धेरै व्यापार स्यापार हुन्छ,
हुन्छ, व्यापार त होइन, कपडा बुने हुन्छ।
कपडा चाहिँ राम्रो हुन्छ। अब नामै बन्जा छ होइन?
पहिला त मुसाखो नि,
ए, मुसाको।
माइती त मुसाखो नि। 4 वटा नम्बर 4 वटा नौदुर्गा ठाउँमा हो हाम्रो घर, कठन्दली।
ए हजुर हजुर, धन्यवाद। दर्शकवृन्द, यहाँले भर्खरै हेर्नुपर्ने भयो, सुन्नुपर्ने भयो कि आज जुन स्थानमा आएर हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ, यो कार्यक्रमको बारेमा आनीसँगको कुराकानी सुन्दाखेरि र उहाँको वेदनालाई हामीले बुझ्दाखेरि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर 2072 सालको संविधानमा उल्लेख गरिएको छ, तर व्यवहारमा ठ्याक्कै विपरीत धर्मलाई विभेद गर्ने कार्य भएको छ भन्ने कुरा पूर्ण रूपले पुष्टि भएको छ। अझ विडम्बना, गुठी संस्थानमा यसका अभिलेख हुँदाहुँदै पनि र शिलापत्रदेखि लिएर तमाम प्रमाणहरू पेश गरिँदा गरिँदै पनि न त गुठी संस्थानले, न त पुरातत्व विभागले, न त स्थानीय सरकारले नै यहाँ भएका अतिक्रमणलाई रोक्ने काममा हात हालिएको देखिन्छ। उल्टै उनीहरूलाई नै साथ र सपोर्ट दिएको देखिन्छ। यसले नेपालमा बौद्ध धर्मलाई अथवा सम्पदा, संस्कृति र इतिहासलाई मास्न खोजिएको हो कि भन्ने प्रश्न जुन छ, जुन शङ्का र उपशङ्का छ, त्यसलाई यो घटनाले र यो स्थानले चाहिँ पुष्टि गरिरहेको छ कि पक्कै पनि नेपाल सरकार, वर्तमान सत्ता पक्षले नेपालको सम्पदा, संस्कृति, इतिहासलाई मास्ने काम गरेकै हो भनेर। यसको ज्वलन्त उदाहरणको रूपमा केही समय अगाडि मात्र गुठी विधेयक ल्याएर देखाइसकेको अवस्थामा यो ऐतिहासिक मञ्जुश्रीको वासस्थानको रूपमा रहेको छ र उपत्यकाको विकासमा महत्त्वपूर्ण सम्बन्ध रहेको यस क्षेत्रलाई संरक्षण गरेर विश्व सामु प्रचार गरेर यसलाई पर्यटकीय हबको रूपमा विकास गरेर नेपालको अर्थतन्त्रलाई दिगो रूपमा सहयोग गर्न सक्ने क्षेत्रको रूपमा रहेको यस स्थानलाई उल्टै धार्मिक द्वन्द्व गराउनेतर्फ लगिएको छ। सदियौँदेखि रहेको यस ऐतिहासिक स्थलमा 2072 सालमा आएर सरस्वतीको मन्दिर निर्माण गरेर सरस्वती स्थान भनेर जुन हिसाबले यो क्षेत्रलाई सरस्वतीकरण गर्ने कार्य भएको छ, यसको विरोध र यसको खण्डन हामीले गर्नै पर्दछ। यो कुनै धार्मिक द्वन्द्व वा धार्मिक प्रति लक्षित भएर या धर्मप्रति कुनै विभेद भएर या धर्मप्रति गाली गर्न खोजेको होइन। हामीले जुन सत्य छ, जुन यथार्थ छ, त्यो कुरा भन्ने पत्रकारिताको धर्म हो। त्यही धर्मलाई हामीले निर्वाह गरिरहेका छौँ। यो ऐतिहासिक स्थल हो, यसलाई ऐतिहासिक रूपमै रहन दिउँ। मैले अघि पनि भने, यो क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्न सके 30 करोड बौद्धहरूको आस्थाको केन्द्र बन्छ यो, र 30 करोड बौद्धहरूको आगमन यो स्थलमा भए यो क्षेत्र मात्र होइन, समग्र देशको आर्थिक तन्त्रलाई, अर्थतन्त्रलाई नै यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ। यसतर्फ नेपाल सरकारको ध्यान जानु आवश्यक छ। कुनै व्यक्ति विशेषको स्वार्थका कारण ऐतिहासिक स्थललाई यदि कसैले मास्न खोज्छ भने त्यसको प्रतिकार गर्नु पनि आवश्यक छ, त्यसको विरोध गर्नु आवश्यक छ, सरकारलाई दबाब दिनु आवश्यक छ। एउटा आनी पुजारी र यो बिहारका सङ्घहरूको जुन सङ्घर्ष छ, त्यो सङ्घर्षलाई अब सबैले साथ दिनु आवश्यक छ। यो महामञ्जुश्री स्थानलाई महामञ्जुश्री नै बनाऊ, हस्तक्षेपलाई रोकौँ भन्ने आह्वानसहित विशेष रूपमा नेपाल सरकारलाई यसतर्फ ध्यान दियोस् भन्ने आग्रहसहित आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार, जोजोलोपा।